९। सूर्योदय हुन लाग्दा जोशी भाजु खोँडेबाट थाछे आइपुगे। पल्लो घरबाट उनकी भाउजू कम्मरमा तामाको घल्चा बोकेर निस्किन्, ढुङ्गे धाराबाट चोखो पानी ल्याउन। दक्षिण घरकी सकोमी बुहारीले कुचो बढार्दै मूल ढोका खोलिन्। एक दुईजना काँधमा गम्छा राखेर खोलातिर जाँदै थिए। जोशी भाजुतर्फ आएर भागिआए जुसी बजु भने। एक हुल थिमिलेहरू तरकारीको खर्पन बोकेर तमारीतिर लाग्दै थिए। सबेरै मन्दिर धाउने अधबैँसे महिलाहरूले थाछे चोकको मुखैमा तिनलाई भारी बिसाउन लगाएर मोलमोलाई गर्न थाले। चोकतिर खुल्ने गल्लीका घर हुस्सुको गलबन्दी ओढेर लहरै उभिएका थिए। जोशी भाजु बिहान हुनुअघि नै ओछ्यान छाड्थे, खास्टो ओढ्थे, तर्पणलाई भनेर एउटा दुनोमा जौ, तिल र कुश लिन्थे। एउटा तामाको लोटा बोकेर घरबाट निस्कन्थे। बाहिर चकमन्नै हुन्थ्यो। एक दुई मानिस देखिन्थे। अँध्यारोमा तिनलाई चिन्न सकिँदैनथ्यो। बाटोमा पसलेहरूलाई बिउजाउन उनी पसलका खापा धकधकाउँदै जान्थे। पसलेहरू कोही ज्यौ भन्थे, कोही राम राम गर्थे। क्वाछेका सेखो साउको निन्द्रा गाढा थियो। केही बोल्दैनथे। जोशी भाजु पनि उनको पसलको पेटीमा केही बेर अडिन्थे र ए सेखोचा भनी दुई तीन पटक बोलाउँथे। अलिक तल क्वाछे भगवती स्थान ओह्रालोमा पुग्दा राँगो ढलिसकेको हुन्थ्यो र पोल्ने तयारी चल्दै गरेको हुन्थ्यो। जोशी भाजु राँगोको छाला डढेको गन्ध सहन सक्दैनथे। मासुका शौखिन पनि थिएनन्, तर परहेज भने गर्दैनथे। खोँडे घाट पुग्दा हनुमतीर्थको खोला सलबलाएको स्वर आउँथ्यो। एक दुईजनाले खकारेको र कुल्ला गरेको आवाज सुनिन्थ्यो, तर को कहाँ छ भेउ पाइँदैनथ्यो। आकाशमा तारा तिमतिम गरिरहेकै हुन्थे। जोशी भाजु छेउमा उभिएर थिमिलेहरूसँग गृहिणीहरूको मोलतोल हेर्दै थिए। रायोका साग किनु कि नकिनु गर्दै थिए। यत्तिकैमा दरबारकी केटी मसिनोचा हस्याङ फस्याङ गर्दै आई। जुसी बजु बोलाउँदै। मसिनोचाको पटुका भुइँमा लत्रेको थियो। ऊ सानो सानो कुरामा भाव विह्वल हुन्थे। जोशी भाजु घरको पेटीमा टक्क अडेर मसिनोचालाई पर्खिन थाले। उनको नाडीमा निचोरेको गम्छा झुन्डेको थियो। हातमा तर्पणबाट बचेको तिल र जौको दुनो। मसिनोचाले राजालाई पुत्र लाभ भएको खबर सुनाए। उसको आँखामा आँसु तलपल गर्दै थियो। समाचार सुनेर जोशी भाजु एकपल्ट आकाशतिर फर्के, आफ्नै निधार छोए। मनमा नै हे तलेजु माजु भनेर घरभित्र पसे। मसिनोचा फर्केर गए। माथि बैठक कोठामा पुगेर जोशी भाजुले गम्छालाई फैलाएर झारे। झट्कारेर दुई किल्लामा सुकाउन टाँगे। रातो माटो र गोबर पोतीको भित्तातिर एउटा बाँस दलिनमा झुन्ड्याइएको थियो। त्यसमा राखिएको एक रास लुगालाई एकातिर सारेर उनले भिजेको लङ्गोटी फैलाए। तिलकुसको दुनोलाई खोपामा राखे। थाममा झुन्ड्याएको पात्रो किल्लाबाट झिके। मङ्सिर महिना पल्टाई शुक्ल पक्षको यथोचित ठाउँमा समय टिपे। जोशिनी बजै कुचोले भर्याङ बढार्दै देखा परिन्। जोशी दम्पति निसन्तान थिए। उनले धर्मपत्नीतिर हेरे। कुमारले आफ्नो छोरोलाई गिलो माटोमा हात बिसाउन र भाँडो बनाउन सिकाएर मात्र चारधाम जान्छ। उनी राज्यका राजा प्रजा सबैको भाग्य अर्थ्याउन सक्ने राज जोशी, तर उनी आफूले जानेको ज्योतिष विद्या काखी च्यापेरै मर्ने भए। उनको मन विरक्त थियो। आफ्नै सन्तानको जन्मकुण्डली बनाउनु परम्परा प्रतिकूल थियो, तर कुनै मित्रको हातबाट त लेखाउन मिल्थ्यो। जन्मकुण्डलीको वर्ग, त्यसको दुईटा विकर्ण अल्झेको तेस्रो चतुर्भुजमा आफ्नो सन्तानको ग्रह स्थिति आफ्नै आँखा अघि लेखाउने उनको धोको थियो। उनका आँखी भौ र कानका रौँ फुल्न थालेका थिए। तालु नाङ्गो भइसकेको थियो। घाँटीका छाला चाउरिएर झुन्डिन थालेका थिए। यो जुनीमा अब छोरा सम्भव भएन। सिकमैया सुहाने भनेर टोल छिमेकमा उनलाई खिसी गर्थे। तैपनि तलेजु माजुको अनुग्रह पो हुन्छ कि आफैलाई ढाडस दिन खोजे। दोलाई ओढेर सानो सुकुलमा बसे। तनमनको भारी बिसाए। जोशिनी बजैले मकलमा गोल सल्काएर अगाडि ल्याइदिन्। मकलबाट धुवाँ निस्कँदै थियो। उनले गोलको थुप्रो केलाउन थाले। सल्किन नमानेको काठको एक टुक्रा झ्यालबाट बाहिर हुर्याइदिए। आगो फुक्न थाले। दोलाई जिउमा कसेर बेरेर मकललाई बोकेर पूजाघरभित्र पसे। पूजा कोठाको कुशासनमा बसेर उनले आँखा चिम्ले। एकपल्ट नाभिबाट ओम उच्चारण गरे। प्राणायाम गरे। गायत्री एकपल्ट पढे। फेरि एक हात लामो मर्याइएको कागत खोले, ओछ्याए। लेख्ने सामग्री छेउमा थियो। आफू बसेतिर सारे। पात्रो पल्टाए। तिप्पनको जन्म समय पढे। नवमी सूर्योदयदेखि घडी पला गन्दै ल्याए। नवमी सकेर दशमी छोइसकेको रहेछ। टिपे सम्वत 823 मार्ग शीर्ष शुक्ल 90 घडी पला 10 र थपे 9 बितेर 10 प्र दशमी। नक्षत्रको श्रेणीमा हेरे। उत्तर फाल्गुनी हो कि उत्तराषाढा हो कि उत्तर भाद्रपदा? श्रेणी हेरे क्रमशः श्र ध स फु उ रे अ। त्यसो भनेको श्रवण, धनिष्ठा, शतभिषा, पूर्व भाद्रपदा।
उत्तर भाद्रपदा, रेवती, अश्विनी। नक्षत्र लेखे उत्तर भाद्र। घडीपला 58:32। प्रचलित लिपिमा 5लाई जकार जस्तो लेखिने भएकोमा मसी फैलिएर त्यो नकार जस्तो देखिन गयो। बालक जन्म भएको समय मूल नक्षत्रभित्र पर्छ कि पर्दैन भन्नेतिर उनको ध्यान गयो। पर्दैन। नक्षत्रको मुक्ति घडीमा पनि त्यो पर्दैन। 47देखि 57 घडीभित्र पनि पर्दैन। 57 घडी बाहिर परेछ। वंशलाई अनिष्ट हुने हो कि? जोशी भाजुको हृदयमा चिसो पस्यो। यो कुरा नासमना ब्रह्मपुरीका सोमराज ब्राह्मणसँग सल्लाह गर्नुपर्ला भन्ने सोचे। योग हेरे सी। योग हेरे सी। श्रेणी थियो सी सा सु सु ब्रह्म ऐन, अर्थात् सिद्धि, साध्य, शुभ, शुक्ल, ब्रह्म, ऐन्द्र। योग लेखे सिद्धि, बार मङ्गलबार अर्थात् अङ्गारबार। तदनुसार जन्मकुण्डलीका बेला ऊ प्र 25 बी 23 पनि लेखे, चन्द्रमा मीन राशिमा बसेको बेला। त्यसपछि पात्रको दाहिने कुनामा लेखिएको ग्रहस्थिति उतारे। चन्द्रमा मीनमा अर्थात् कोष्ठ 12। एकपल्ट ग्रहस्थितिलाई पात्रोसँग रुजु गरे। सूर्य, बुध, शुक्र एकैसाथ वृश्चिकमा, सूर्यसित शुक्र शत्रु ग्रह, केन्द्रमा राहु केतु दुवै। तर केतु मकरमा परेकोले त्यतिको अनिष्ट थिएन। राहुदेखि बच्नुपर्ने। त्योभन्दा महत्त्वपूर्ण थियो शुक्र ग्रहको असर, खास गरेर 35 नाघी 42 वर्षसम्म। त्यो बेला शनि घुम्दै 7.5 लगाउन मेषमा आएर बसेको हुनेछ। जे होस्, त्यो बेलाको कुरा त्यसै बेला देखा जाला। राशि वृष, लग्न कुम्भ। लग्नमा शनि परेकोले दुःख कम्ता हुने भएन। बुध सूर्यसित समभावले बसेका, अर्थात् वाणीले दरिद्र हुने भएनन्। जोशी भाजुले कलमलाई एकपल्ट भुइँमा बिसाए, आङ तन्काए। योभन्दा बढी केही गर्नु पर्दैनथ्यो। जोशी भाजुले एकछिन आँखा चिम्लेर भित्तामा अडेस लिए। राजदरबारमा उत्सव मनाउँदै होलान्, मूल चोकमा दीपावली गर्दै होलान्, भोलि नगरभरका मानिसलाई मासु र मिठाई बाँड्ने जोरजाम गर्दै होलान्, दरबारीहरू मगन होलान्, नवजातको दर्शन गर्न दही सगुन लिएर जाँदै होलान्, छेउछाउका शिष्ट र भद्र भलादमीहरू दरबार प्रासादमा लाम लागेर पर्खिँदै होलान्, धिमे खलकहरू देश परिक्रमा गर्ने सुरसारमा होलान्। म यहाँ ग्रह नक्षत्र योग करणको हिसाब गर्दैछु। पछि राजा हुने शिशुको भविष्य, सम्भाव्य पीडा, व्यथा, सुख, उल्लास पढ्न खोज्दैछु। उनी यो सोचेर संक्षिप्त हाँसो हाँसे। राजज्योतिषी हुनुको कर्म। फेरि हतरपतर अर्को 2 अङ्गुल बराबर कागतमा संस्कृतका 2 हरफ लेखेर एउटा यन्त्र बनाए। हिमकुन्द मृणालाभाम दैत्यानाम परमं गुरुम सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। फेरि त्यो कागत बतारेर एउटा मखमलको कपडा टुक्रामा हिङ, तोरीका एक दुई गेडा, केही अक्षता समेत राखी पोको पारे। बाहिर आउँदा मक्कलको गोल पचिसकेको थियो। सूर्य उदयाचलदेखि एक बित्तामाथि पुगिसकेको थियो। जोसिनी बजैलाई त्यो कपडाको पोको मुख सिउन अह्राएर उनी राजदरबार जाने उपक्रम गर्न लागे।